ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। यहाँ श्रीमद् भागवत महापुराणको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम र स्वागत छ। श्रीमद् भागवतको यस सत्रमा हामी तेस्रो स्कन्धमा छौँ। तेस्रो स्कन्धको 26औं अध्यायलाई हामीले प्रारम्भ गरेका छौँ। 11वटा श्लोक यसमा चर्चामा आइसकेका छन्। प्रसङ्ग जो चलिरहेको छ यो सृष्टिका क्रममा महत्त्व आदिको उत्पत्ति कसरी भयो। श्री कपिल भगवानले भन्नुहुन्छ यो प्रकृति के हो? यो त्रिगुणात्मक छ, यो अव्यक्त हो, यो नित्य हो, यो कार्यकारण रूप हो। यसमा सबै विशेष धर्मको आश्रय छ। यसमा जो प्रधान रह्यो, प्रधान नामक तत्व छ, यही प्रकृति हो। एक भाव आयो, प्रधान नामक तत्वलाई नै प्रकृति भन्दछन्। अब यो प्रकृतिलाई अलि विस्तारित रूपमा जाने हो भने 24 तत्वका समूहलाई प्रकृतिको कार्य भनिन्छ। यी 24 तत्वमा के के आए? 5 महाभूत, 5 तन्मात्रा, 4 अन्तःकरण, 10 इन्द्रियहरू। यी 24 तत्वको समूहलाई विद्वानहरूले प्रकृतिको कार्य मान्दछन्। यहाँसम्म हामीले चर्चा गर्यौं। यसलाई अझ विस्तारमा भगवानले बताउनुहुन्छ। यसका लागि 12औं श्लोकलाई आज हामीले स्वाध्याय गरौँ। महाभूतानि पञ्चैव भूरापोऽग्निर्मरुन्नभः तन्मात्राणि च तावन्ति गन्धादीनि मतानि मे। यहाँनिर के भाव व्यक्त गर्दै हुनुहुन्छ? ये जो 5 महाभूत बनिए, 5 महाभूतका बारेमा कुरा गरियो। 24 तत्त्वमा सबभन्दा पहिले 5 महाभूत, 5 तन्मात्रा, 4 अन्तःकरण, 10 इन्द्रियहरू, यही त 24 भए। यो 24 पहिले हजुरहरूले एक ठाउँमा नोट गरिराख्नुहोला, अनि यसमा चर्चा गर्न सजिलो हुन्छ। महाभूतमा को को भए त भने पृथ्वी, जल, तेज, वायु, आकाश।
रामचरितमानसमा आउँछ, क्षिति जल पावक गगन समीरा पञ्च रचित यह अधम शरीर। यो नाश हुनेवाला पञ्च तत्त्वले रचित यो शरीर छ भनेर भनिएको छ। अब यहाँनिर त सारा सृष्टि यसैले भएको छ। पृथ्वी, जल, तेज, वायु, आकाश। अनि यसैमा पाँच तन्मात्रा मानिएका छन्। गन्ध, रस, रूप, स्पर्श र शब्द, यी पाँच तन्मात्रा हुन्। यसलाई यो श्लोकमा जो 11औं श्लोकमा 24 तत्त्व बताइए नि, 24 तत्त्व बताइएको व्याख्या अब यहाँ गरिँदैछ। 12 नम्बरमा पञ्चमहाभूत र पञ्चतन्मात्राको को को हुन् भनेर बतायो। यसलाई हेरौँ है। महाभूतानि पञ्चैव, महाभूतानि महाभूतहरू, पञ्च एव यी पाँचवटा नै छन्। के के छन्? भूरापोऽग्निर्मरुन् नभ। भू, भू माने पृथ्वी, भू पृथ्वी, आपः जल, अग्नि तेज, मरुन मरुत, मरुत माने वायु, नभ आकाश। यी पाँचवटा भए महाभूत है। यो चाहिँ हामी ध्यानमा राखौँ। भू रापो निर मरुन नभ, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटा भए। अर्थ पनि भयो भू पृथ्वी, आपह जल, अग्नि अग्नि, तेज, मरुत वायु, नभ आकाश। तन्मात्राणि च तावन्ति, तावन्ति भन्नाले त्यत्तिकै, त्यति नै। तावन्ति भन्नाले जति पञ्चमहाभूत छन् यिनका तन्मात्राहरू पनि तावन्ति त्यति नै छन्। त्यति नै छन् भन्नुको अर्थ पञ्चैव सन्ति, पाँचवटा नै छन्। अब पाँचवटा यसलाई केमा मान्नु? गन्धादीनि मतानि मे, यी तन्मात्रालाई गन्ध आदि, जस्तै पृथ्वीको गुण के हो? गन्ध। त यो गन्धादिनी भन्नाले गन्ध, रस, रूप, स्पर्श, शब्द गरी तन्मात्रा पनि पाँचवटा छन्। यस प्रकार मतानी मे, मे, मे भन्नाले मैले यस प्रकारको आफ्नो मत व्यक्त गरेको छु। जब सांख्य शास्त्रका प्रणेता कपिल भगवानले यस्तो भन्नुहुन्छ भने त्यही निर्णय भयो। पृथ्वीको गन्ध, जलको रस है, अनि तेजको रूप, वायुको स्पर्श, आकाशको शब्द। त यो श्लोकमा यति कुरा नै भनियो। अब 13औं श्लोकलाई हेरौँ। इन्द्रियाणि दश श्रोत्रं त्वग्दृग्रसननासिका वाक्करौ चरणौ मेढ्रं पायुर्दशम उच्यते। पायुर्दशम उच्यते। इन्द्रियाणि दश, इन्द्रिय दश छन्। त यहाँ कहाँबाट लिएर जानुभयो? यसमा कान, छाला, जिब्रो, आँखा, नाक, वाक्करौ, मुख, हात, गोडा, मूत्रद्वार, मलद्वार, यी 10 इन्द्रिय। 13औं नम्बर श्लोकमा 10 इन्द्रिय को को हुन् भनेर बताइयो है। यसमा यसो भन्नुहोला, दुईवटा छुट्याउँ, 5 5 भनेपछि पाँचवटा ज्ञानेन्द्रिय, पाँचवटा कर्मेन्द्रिय। पहिले ज्ञानेन्द्रियको नाम आउँछ। इन्द्रियाणी दश, 10 भने पनि इन्द्रियहरू 10 छन् भने पनि पहिले पाँचवटाको कुरा गरौँ, पाँचवटा ज्ञानेन्द्रियको। ज्ञानेन्द्रिय भनेर लेखेको छैन, पहिला पाँचवटा ज्ञानेन्द्रियका भनेर बुझ्नुपर्छ है। श्रोत्रम, श्रोत्र भन्नाले कान, त्वक, त्वक भन्नाले छाला, दृक हैन, दृक भन्नाले देख्नेवाला शक्ति, आँखा, रसना, रसना, रसना जिब्रो, रसलाई ग्रहण गर्नेवाला, नासिका नाक। यी के के भए? श्रोत्र, त्वक, दृक, रसना, नासिका, यी पाँचवटा ज्ञानेन्द्रिय भए। अब पाँचवटा कर्मेन्द्रियको पनि कुरा गर्यो। वाक करौ, वाक करौ, हात दुई छन् नि, त्यसैले करौ, वाक वाणी, करौ दुई हात, चरणौ, चरणौ, चरण एक वचन भयो, चरणौ दुई वचन भयो, दुईवटा गोडा भएका कारणले है चरणौ गोडाहरू, वाणी, हात, गोडा, मेढ्रम, मेढ्रम जननेन्द्रिय पनि भन्छन्, मूत्रद्वार पनि भन्छन्, पायु मलद्वार, दशम उच्यते। यी दसवटा यहाँ बताइसक्यो है। पाँचवटा ज्ञानेन्द्रिय पहिले बताइयो अनि पाँचवटा कर्मेन्द्रिय पछि बताइयो। वाक करौ, वाणी, हात, गोडा, मलमूत्र त्याग गर्नेवाला ढोकाहरू, यसरी दसवटाका बारेमा बताइयो। त्यहाँ 13औं श्लोकमा इन्द्रियहरूको बारेमा बताइएको छ। यी ज्ञानेन्द्रिय र कर्मेन्द्रिय यी पाँच पाँचवटा गरी जम्मा 10वटा छन्। अब यहाँ कति कुरा हामीले जान्यौँ? यहाँ हामीले जान्यौँ 24 तत्त्वमध्ये 5 महाभूत, पृथ्वी, जल, तेज, वायु, आकाश, पाँचवटा तन्मात्रा, गन्ध, रस, रूप, स्पर्श, शब्द, यति जान्यौँ। 10वटा इन्द्रिय, 5 ज्ञानेन्द्रिय, कान, छाला, आँखा, जिब्रो, नाक, पाँचवटा कर्मेन्द्रिय, वाणी, हात, गोडा, मूत्रद्वार, मलद्वार, यो 10वटा यसका बारेमा जान्यौँ। त 5 महाभूत, 5 तन्मात्रा 10, 10 इन्द्रिय 20। अब 4 के बाँकी रहे 24मा? 24मा अन्तःकरण बाँकी रह्यो। अन्तःकरणलाई चारवटा भनिएको छ है। अन्तःकरण हो एकै, यसलाई 4 भागमा बाँटेको छ। यसका अलग अलग लक्षण यहाँ बताइन्छन्। अब यो अन्तःकरणलाई राम्ररी बुझ्नुहोला। मनोबुद्धिरहङ्कारश्चित्तमित्यन्तरात्मकम् चतुर्धा लक्ष्यते भेदो वृत्त्या लक्षणरूपया। मन, बुद्धि, चित्त, अहंकार, यी चारवटा नाम जो दियो नि, यो सब अन्तःकरणका भाग हुन् है। यो एक अन्तःकरण कहिले संकल्प विकल्प गर्छ, एक अन्तःकरण कहिले निश्चय गर्छ, कहिले कुनै कुराको चिन्तन गर्छ, कहिले त्यसैमा अभिमान हुन्छ। यी अलग अलग वृत्ति लक्षणका द्वारा यसलाई अलग मानिएको हो। चारवटा अलग अलग भनिएका हुन्। नभए यो अन्तःकरण भन्नेवाला कुरा के हो? यो एकै हो। तर यसका अलग वृत्तिका कारणले, अलग अलग कार्यका कारणले भनौँ न, ल राम्ररी बुझ्न है, अलग अलग कार्यका कारणले अलग अलग कार्य गर्छ। कहिले मनन गर्छ, कहिले चिन्तन गर्छ, कहिले निश्चय गर्छ, हैन, कहिले अभिमान गर्छ। यो विविध प्रकारका वृत्तिहरूका कारणले यस प्रकार भनियो। एक अन्तःकरण चार भागमा विभाजित भयो, ध्यान दिनु होला। एकै अन्तःकरण मन, बुद्धि, चित्त, अहंकार चार भागमा विभाजित भयो। के कारणले? अलग अलग कार्य, एकैले अलग अलग कार्य गर्ने हुनाले। एकले अलग अलग कार्य गर्न सक्छ कि सक्दैन? हामी बिहानदेखि साँझसम्म एकै व्यक्ति अनेक कति काम गर्छौँ। अब यहाँ हेरौँ है, यसैको चिन्तन गरौँ। मनोबुद्धिरहङ्कारस् चित्तमित्यन्तरात्मकम्। मनो मनः मन, ठिक छ। यो अलग अलग स्थानमा यसको कुनै भाग हुँदैन है। यहाँनिर मन छ, यहाँ बुद्धि छ, यहाँ अहंकार छ, यहाँ चित्त छ। बस यसलाई हृदयको स्थानमा अन्तःकरण भनेर यो मानिदियो यसलाई। तर शरीरमा यही स्थानमा मन हुन्छ, यही यो सब बुद्धि हुन्छ भन्ने त भएन। तर अन्तःकरणलाई अलग अलग कुरा गरियो यहाँ। मनः मन, बुद्धि बुद्धि, अहंकार अहंकार, जो अहम गर्छ, म हुँ भन्नेवाला भाव निकाल्छ। चित्तम चित्त, चित्तम इति अन्तरात्मकम, इति यस प्रकारले अन्तरात्मकम, यो अन्तरात्म हो या अन्तःकरण हो। यो अन्तःकरण हो। अन्तःकरण एक अन्तःकरण हो, एउटै छ। तर एउटै अन्तःकरण चतुर्धा लक्ष्यते, यो चार प्रकारले लक्ष्यते देखिन्छ, मानिन्छ। लक्ष्यते लक्षित हुन्छ। यसलाई जान्न सक्दछौँ हामी अलग अलग भेदका द्वारा, भेदो अलग अलग भेदका द्वारा, वृत्त्या यिनीहरूका अलग अलग वृत्तिले गर्दा, यी वृत्तिहरूले छुट्याउँछ के लक्षण रूपया, विविध लक्षण। अब यहाँनिर चतुर्धामा के के दियो? भेद, अलग अलग भेद छन्। कसरी थाहा पाउँछौँ? यिनका वृत्ति फरक छन्, यिनका लक्षण फरक छन्। एक चार भागमा बाँटियो, एक अन्तःकरण चार भागमा बाँटिएपछि यसलाई के भनियो? अन्तःकरण चतुष्टय। बाहिरी पनि त करण भन्छ नि त। बाहिरी जो 10 इन्द्रिय छ, 10 इन्द्रिय छन्, यी दसैँ इन्द्रियलाई पनि करण भन्छन् है, विचार गर्नु होला। ती बाहिरका करण भए। करण त्यो कार्य गर्नेवाला, त्यो सिद्ध गर्नेवाला साधन भए। बाहिरी इन्द्रियलाई बाहिरीकरण भनियो, अनि भित्रको कार्य गर्नेवाला यी साधनलाई भित्रको करण भनियो, जसलाई अन्तःकरण भनेर भनिन्छ। अब यहाँ स्पष्ट भयो भाइ, अन्तःकरण एक भए पनि यसका भेद, यसका वृत्ति, यसका लक्षणका कारणले यसलाई चार प्रकारको मानिन्छ। मनः बुद्धि अहंकार चित्तम इति अन्तरात्मकम। अन्तरात्मा अन्तःकरण हो, चतुर्धा लक्ष्यते, चार प्रकारले लक्षित हुन्छ। यसका चार भेदले, चार वृत्तिले, यसका अलग अलग लक्षण रूपले यो चार प्रकारको मानिन्छ। अब यो अलग अलग वाला यहाँनिर दिएको छैन। यो कहाँ कहाँ के के कुरा भनिएपछि संकल्प विकल्पात्मको मनः आउँछ अरू ठाउँमा फेरि। संकल्प विकल्प गर्नेवाला मन हो, यदि विचार गर्नुहोस्।
अन्तःकरण एक, अन्तःकरणका चार, मन बुद्धि चित्त अहंकार। मनले संकल्प विकल्प गर्छ, निश्चयात्मक हो बुद्धि। बुद्धिले के गर्छ? निश्चय गर्छ, निश्चय गरिदिन्छ। अनि जहाँ पहिलेका अनुभवजन्य संस्कारहरू रहे, पुराना नयाँ कुरालाई चिन्तन गर्छ, चिन्तनशील हो चित्त। विविध कुराहरूको चिन्तन, पहिलेका कर्माशय आदि यो सब चित्तको काम हो। अनि अहमिति अहंकार, यो म हुँ भन्नेवाला, अहम भन्नेवाला, म भन्नेवाला जो काम छ अहंकार वृत्ति हो। एक अन्तःकरण, एक अन्तःकरण जब मनन गर्दछ त मन भयो, निश्चय गर्दछ त बुद्धि भयो, चिन्तन गर्दछ त चित्त भयो, अभिमान गर्दछ त अहंकार भयो। ठिक छ। यहाँनिर यो के को वर्णन गरियो? अन्तःकरण चतुष्टय यसो भनिन्छ है। सांख्य दर्शनमा अन्तःकरण चतुष्टय भनेर भनिन्छ। यो अन्तःकरण चतुष्टयको यहाँ कुरा गर्यो। चतुष्टय भन्नाले चारवटा हो, धेरै भारी भरकम नसम्झनु होला। जस्तै कहीँनिर पुरुषार्थ चतुष्टय भनिदियो भने धर्म, अर्थ, काम, मोक्ष, त्यो बाहिरीको कुरा हो है, यहाँको कुरा होइन। अब यहाँनिर त्यस्तै अन्तःकरण चतुष्टय भनेपछि मन, बुद्धि, चित्त, अहंकार, यसलाई बुझ्नुहोला। त यो एक अन्तःकरण चार भागमा आफ्ना वृत्तिका कारणले, आफ्ना अलग अलग लक्षणका कारणले यो यस प्रकारले मानियो। एतावानेव संख्यातो ब्रह्मणः सगुणस्य सन्निवेशो मया प्रोक्तो यः कालः पञ्चविंशकः। अब यहाँनिर 24 संख्या बताइयो है। अनि यो 24 तत्व एकमा छन्। यी 24 तत्त्वलाई के भनियो भाइ? एक कुरा अझ थपिदिनु होला है त्यहाँ। यी 24 तत्त्वलाई के भनियो भने प्रकृतिको कार्य भनियो है। प्रकृति भनेपछि यी 24वटा तत्त्वहरू आए। यदि यो हजुरले नोट गर्नु भएको छैन भने गरिदिनुहोस्। यो 24लाई प्रकृतिका कार्य भन्नुहोस्। यसका अतिरिक्त एउटा अब अलग तत्त्व रह्यो, 25वां तत्त्व छ। यो 25वां तत्त्वलाई काल भनेर भनिन्छ। अब यो कालै भनेर अप्ठ्यारो नमान्नु होला, यही पुरुष हो, यही पुरुष हो। या यसो भनौँ, यो 25वां तत्त्व नै विराट पुरुष हो। या यसो भनौँ, यो 25वां तत्त्व नै ईश्वर हो। ल, सजिलो बनाइदिन्छु हजुरका लागि। त्यसैलाई काल भनियो, त्यसैलाई ईश्वर भनियो, त्यसैलाई पुरुष भनियो है। तर यो क्रमशः आउँछ, हतार नगर्नुहोस्। अहिले यहाँ जति शब्द छ त्यति नै भनौँ। 25वां तत्त्व के हो? 25वां तत्त्व काल हो। हेरौँ त 15 नम्बरको श्लोकले के भन्छ? एतावानेव, एतावानेव यति मात्र नै यो 24वटा संख्याको संख्या त यी 24वटा तत्त्वहरूको संख्या त यो संख्या गरियो। ब्रह्मण सगुणस्य, ब्रह्मण ब्रह्मको, सगुणस्य सगुण ब्रह्मको, कस्तो ब्रह्मको? निर्गुण ब्रह्मका त यी हुँदैन, सगुण ब्रह्मका। किनकि ईश्वरले जब प्रकृतिलाई स्वीकार गर्यो त्यस प्रकृतिबाट यी सबै उत्पन्न हुने हुन्। सन्निवेशो मया प्रोक्तो, सन्निवेश यसका भेदहरू, यसका अलग अलग कहाँ कहाँ को को तत्त्व समावेश भएको छ, कुन कुन अवस्थामा को रहेको छ, यस प्रकारको अवस्था विशेषको जो भेद छ, यही सन्निवेश अर्थ के भयो? अवस्था विशेषको जो भेद छ। अब यहाँनिर भन्न सक्नुहुन्छ महाभूतमा के छ, तन्मात्राभित्र के छ, ज्ञानेन्द्रिय कर्मेन्द्रिय यी मिलेर ये जो इन्द्रियहरू बने 10 इन्द्रिय, यसमा के के छ? एक अन्तःकरण चार भागमा विभाजित भयो, यसमा के के छ? त यो मया प्रोक्त, यो अवस्था विशेषको यो भेद मया प्रोक्त मैले भनिसके। अब यहाँनिर यति बुझ्नुहोस्, 24वटा यी तत्त्व बताए, यी सब प्रकृतिका अन्तर्गत आउँछन्। यसका अतिरिक्त एउटा 25वां तत्त्व छ, यह कालः पञ्चविंशकः। यो 25वां तत्त्व भनेको काल हो। अहिले जे जे श्लोकहरूमा लेखिएको छ त्यही पढौँ है। बाँकी अघि मैले यही काललाई ईश्वरसम्मको भनेर कुरा गरे, तर यहाँनिर राम्ररी पढ्नुहोस् कसरी काललाई ईश्वर भनिएको छ, यो यहाँले बुझ्न सक्नुहुन्छ। 24 तत्त्वको मैले एउटा गणना गरे, यसको अलग अलग अवस्था विशेषको भेद पनि मैले बताए, तर जो यसका अतिरिक्त जो 25वां तत्त्व हो त्यसलाई काल भनेर भनियो। ठिक छ, आयो कुरा बुझियो। यो कालका बारेमा अब चर्चा गरौँ है। प्रभावं पौरुषं प्राहुः कालमेके यतो भयम् अहंकार विमूढस्य कर्तुः प्रकृतिमेयुषः। अब हेर्नुहोस्, कसैले यो काललाई बेग्लै भनेर मान्दैनन् के? कसैले यसो भन्छन्, यो काल भन्ने कुरा त यो जो पुरुष भनेर पहिले भनिएको छ ईश्वरका लागि, यही पुरुषको शक्ति हो भनेर भन्छन् त। अनि यसलाई के भन्छन्? ईश्वरको संहार गर्नेवाला यो शक्ति हो, जसबाट मायाको जो यो कार्य छ, देह आदि मायाका कारणले, प्रकृतिका कारणले यही त भने, शरीर आदि भने, जीव आदि भने। अब त्यसै शरीरमा म हुँ भन्नेवाला, जो शरीरलाई म मान्नेवाला, अभिमान गर्नेवाला, जो अहंकारले मोहित भएका हुन्छन्, आफूलाई नै कर्ता मानेका हुन्छन्, उनीहरूलाई अब मेरो यो देह छुट्ने हो कि भनेर यही 25वां तत्त्व हो, काल हो, जसबाट भय मानिरहेका हुन्छन्, डर मानिरहेका हुन्छन्। किन डर माने भनेपछि यहाँ अझ हेर्नुहोस् है, मूल कुरामा मै यो लेखिदियो, यो शरीर आदि प्रकृतिलाई नै यो नै म हुँ भन्नेवाला, यो अविद्यालाई नै, अज्ञानलाई नै म हुँ भन्नेवाला स्वीकार गरेका कारणले जो म होइन त्यो हुँ भनेर भनेपछि त आफै कुरा बिग्रियो, हो कि होइन? जो म होइन त्यसैलाई हुँ भनेपछि बिग्रियो कि बिग्रेन? बिग्रियो है। जो म हुँदै होइन त्यसलाई हुँ किन भन्ने? अब यो शरीर म होइन, यो यहीँ छोटेर जाने हो, यही शरीर, यो प्रकृति, यसका साथ सम्बन्धवालालाई म म भनेर अभिमान गर्छ। कुरा यहीँ बिग्रिएको। यसैलाई हेरौँ है श्लोकलाई। प्रभावं पौरुषं प्राहुः। प्रभावं पौरुषं प्राहु, पौरुषं प्रभावं प्राहु। पौरुष हुनाले पुरुषको प्रभाव, शक्ति, ताकत, बल प्राहु भनेर भनिएको हो। कसलाई? कालम एके, एके भन्नाले केही ज्ञानीहरूले, केही विद्वानहरूले काल को हो भनेर प्रश्न गरेपछि यो पुरुषको नै शक्ति हो है। पुरुष भन्नाले ईश्वरको नै शक्ति हो है। यस प्रकारले एके वदन्ति, कोही कोही विद्वानहरू यसो भन्छन् हो। को हो यो काल फेरि? यतो भयम, यतः जुन कालबाट सधैँ भइरहन्छ, भय डर लागिरहन्छ, यो डराउनेवाला यो काल, काल डराउँछ हो। काल आयो भनेपछि न रातिमा निद्रा आउँछ न दिनमा चैन आउँछ। काल जसबाट भय उत्पन्न हुन्छ। अब यो काल कसरी भय गर्नेवाला हुन्छ? अहंकार विमूढस्य, अहंकारमा रहेर विमूढ भएको यो अज्ञानी, अहंकारमा म यो शरीर हुँ, प्रकृति आदि हुँ, कर्तु हुँ, अरे म कर्ता हुँ, यो जति जे गरिरहेको छु मै त हुँ गर्नेवाला, आफूलाई कर्ता मान्नेवाला यो जीव प्रकृतिम ईयुषः, प्रकृतिलाई, यो प्रकृतिलाई जड भनेर होइन, जीव चेतन हो, प्रकृति जड हो, अविद्या हो, अज्ञान स्वरूप हो। यो प्रकृतिलाई नै आफूले ईयुषा आफूले स्वीकार गरेका कारणले, अब प्रकृति भन्नाले प्रकृतिका 24वटा कार्यहरू पनि बुझ्नुहोस्। पञ्चमहाभूत, पञ्चतन्मात्रा, 10 इन्द्रिय, 4 अन्तःकरण। यसैलाई यही म हुँ भन्नेवाला भाव जब गयो, अहंकारग्रस्त भयो, आफूलाई कर्ता मान्यो, त यस्ता जीवात्माले त्यही जो काल पुरुषको शक्ति हो भनेर भनियो, यतो भयम, यसबाट भयलाई प्राप्त गर्दछ। यहाँसम्म त आउँदा आउँदा एउटा कुरा त बुझियो होइन। 24 तत्त्ववाला जो जड छ प्रकृतिवाला, यी 24 तत्त्वले 25वां तत्त्वसँग के भय मानिरहेका हुन्छन्। अच्छा, अगाडि जाउँ है, अझ यसको भाव विस्तृत रूपमा फेरि आउला। प्रकृति गुणसाम्यस्य निर्विशेषस्य मानवे चेष्टा यतः स भगवान् काल इत्युपलक्षितः। ध्यानपूर्वक सुन्नुहोस्। हे मनुपुत्री मानवी, हे मनुकी पुत्री, यहाँनिर मनुपुत्री भन्नुभयो भगवान, माताजी पनि भन्न सक्नुहुन्थ्यो, तर यहाँ मनुकी पुत्री, मानवको रूपमा जन्मेपछि अब जसको प्रेरणाले प्रकृतिमा गति उत्पन्न हुन्छ, हलचल हुन्छ नि, प्रकृतिमा हलचल भएपछि त्यसबाट केही न केही उत्पन्न हुन्छ कि। जबसम्म हलचलै हुँदैन, केही गति नै हुँदैन भने के होला?
त सबभन्दा पहिले प्रकृतिमा गति भयो। यो गति उत्पन्न जो गराउनेवाला हुन् उनै पुरुष रूप भगवान नै काल कहलिन्छन्। प्रकृतिमा गति गर्नेवाला ये काल भगवान नै हुन्। यसो भनियो है 17 नम्बर श्लोकमा। यसलाई हेरौँ त 17 नम्बरलाई एकपटक फेरि। प्रकृतेर गुणसाम्यस्य, प्रकृति प्रकृतिको, कस्तो प्रकृतिको? गुणसाम्यस्य, तीनै गुणको साम्य अवस्थाको, तीनै गुण साम्य छन्, सम छन्। निर्विशेषस्य मानवी, निर्विशेष कुनै विशेष रूपमा नभएका, कुनै विशेष आकारमा नभएका, आकारले रहित भएका, हे मानवी, हे मनुपुत्री, हे माता देवहूति, यो प्रकृतिको गुण साम्यावस्था जो छ, गुणको समता रूप जो छ अवस्था, त्यस बेला चेष्टा यतः, यतः जसको प्रेरणाबाट या जसका कारणले चेष्टा हुन्छ। चेष्टा हुनु भने जस्तै केही चेष्टा गर्यो हामीले त कहीँ न कहीँ गति हुन्छ, कोही न कोही चल्छ, केही न केही गर्छ। यतः चेष्टा जसबाट गति भएको देखिन्छ, स भगवान काल, उनै भगवानलाई काल भनिएको हो। इति उपलक्षित, यस प्रकारले लक्षित गरिएको छ। जसबाट प्रकृतिमा गति देखिन्छ उनैलाई काल भनेर भनिएको हो। धेरै कुरा यसमा केही छैन है। तीनै गुणको साम्यावस्था रूप जो आकार छ, साम्य समता बराबर, यो प्रकृतिमा जब गति देखियो त गति कसका प्रेरणाले हुन्छ? यतः शब्द छ है, ध्यान दिनु होला। यतः चेष्टा भवति स भगवान काल इति, जसका कारणले या जसका प्रेरणाले चेष्टा हुन्छ, गति हुन्छ, उनै भगवानलाई काल भनेर भनिन्छ। अब यहाँनिर यही कालका बारेमा, यही भगवानका बारेमा अझ बताइएको छ। अन्तः पुरुष रूपेण काल रूपेण यो बहिः समन्वेत्येष सत्त्वानां भगवानात्ममायया। भगवान त भित्र र बाहिर सबै ठाउँमा व्याप्त हुनुहुन्छ। अब प्राणीहरूका भित्र पनि व्याप्त हुनुहुन्छ अनि बाहिर पनि। भित्र पुरुषका रूपले, जीवका रूपले, बाहिर काल रूपले व्याप्त हुनुहुन्छ भगवान। भगवान नै हो भन्नेवाला भाव यहाँ आयो। 18 नम्बरको अर्थलाई हेरौँ। अन्तः पुरुष रूपेण, अन्तः अन्तःकरणभित्र, यो शरीरभित्र पुरुष रूपले जो रहिरहेको छ, काल रूपेण यो बहि, किनकि अन्तःकरण त सूक्ष्म अन्तःकरणसँगै जान्छ, रहिरहन्छ, बाहिर शरीर नाश हुन्छ र यसको काल रूपेण यो बहि, यो बहि बाहिर जो काल रूपको छ, समन्वेत्येष, समन्वेति एष, एष यो जो काल रूप समन्वेति, यो जो प्राप्त भएको छ या जसलाई हामीले यहाँ यो काल रूप भनेका छौँ, भगवान आत्ममाया, यिनी भगवान हुन्, जो आत्मा माया आफ्ना मायाका द्वारा पुरुषका प्राणीहरूका भित्र अन्तःकरण भित्र पुरुष रूपले, प्राणीका बाहिर काल रूपेण यो बहि काल रूपेण हुनुहुन्छ, कालका रूपमा हुनुहुन्छ। यस्ता जो एषा यो जो काल भगवान हुनुहुन्छ, सत्वानाम यो प्राणीहरूका बाहिर र भित्र यो सब भगवान आफ्नो मायाका द्वारा नै प्राणीका बाहिर भित्र हुनुहुन्छ। जो यो काल रूप भगवान हो, यी भगवान स्वयं भगवान नै हुनुहुन्छ, स्वयं पुरुष भगवान नै हुनुहुन्छ। कालका रूपमा आफू लक्षित हुनुभएको छ। समन्वयति कालका रूपमा हुनुहुन्छ, भित्र जीव रूपले, पुरुष रूपले, बाहिर कालका रूपले। दैवाक्षुभित धर्मिण्यां स्वस्यां योनौ परः पुमान् आधत्त वीर्यं सासूत महत्तत्त्वं हिरण्मयम्। अब हेर्नुस्, यहाँसम्म आउँदा 25 तत्त्वको कुरा गरियो। 24 तत्त्वमा प्रकृति जड, एक तत्त्वमा चेतन, त्यसलाई चेतन भन्नुहोस्, काल भन्नुहोस्, ईश्वर भन्नुहोस्, भगवान भन्नुहोस्। यी 25वां तत्त्व भए है। 24 तत्त्वमा प्रकृति र प्रकृतिका कार्यहरूको वर्णन गरियो। अब यहाँनिर अगाडि बढ्छ यो ज्ञानको कुरा। जब परमात्माले जीवहरूका प्रारब्धका कारणले, किनकि उनीहरूको एक सूक्ष्म अंशको रूपमा त जीवितै छ नि, त्यो रहेकै छ नि प्रारब्धका रूपले, एक आशयका रूपले, त जीवहरूको प्रारब्धका कारणले यो गतिलाई प्राप्त भएको यस प्रकृतिमा या भनौँ मायामा भगवानले आफ्नो वीर्यलाई स्थापित गर्नुभयो। आफ्नो वीर्यलाई स्थापित गरेपछि महतत्वम हिरण्मयम, यो प्रकृतिले हिरण्मय एकदमै सुन जस्तो चम्किलो महतत्वलाई सा सूत, सा असूत, सा उनै प्रकृतिले जन्म दिइन्, यानि कि प्रकृतिबाट महतत्व उत्पन्न भयो। यसलाई हेरौँ है। दैवात, दैवात प्रारब्धवशात भनौँ, प्रारब्धका सहयोगले या प्रारब्धका कारणले क्षुभित धर्मिण्याम, क्षुभित धर्मिण्याम यो अलग अलग धर्म भएका यो जो तीन गुण छन् यी यसमा क्षोभ उत्पन्न भएपछि क्षुभित धर्मिण्याम स्वस्याम योनौ, आफ्नो योनौ आफ्नो उत्पत्तिको कारण प्रकृतिमा जहाँबाट गुणहरू पनि उत्पन्न भएका हुन्, यस्ता यो गुण कहाँबाट उत्पन्न भयो? गुण पनि त प्रकृतिबाट उत्पन्न भयो। स्वस्याम यस्ता आफ्नो योनौ प्रकृति उत्पत्तिको जो स्थान छ, परः परमेश्वरः पुमान, परम पुरुषले प्रारब्धका सहयोगले सत्व रज तम यी तीन गुणले युक्त जो आफ्नो उत्पत्तिको कारण छ, प्रकृति छ, यसमा परः पुमान परम पुरुषले आदत्त वीर्यम, वीर्यलाई, कस्तो वीर्य? चेतनता रूप वीर्यलाई, वीर्य भन्छ बललाई, आफ्नो चेतनता प्रदान गर्नुभयो।
यो चैतन्य शक्ति स्थापित गर्नुभयो। यही वीर्य हो, यही बल हो, चेतनता रूप। अनि सासूत, सा प्रकृतिले असूत जन्मदिन महतत्वम, महतत्वलाई हिरण्मयम, यो सुवर्णमय महतत्व रह्यो। त यहाँ यति मात्रै भनौँ, ईश्वरका द्वारा प्रकृतिमा जब यो काल नाम गरेको यो तत्त्वका द्वारा भनौँ ईश्वरले प्रकृतिमा गति उत्पन्न गर्यो अनि यसमा भगवानले आफ्नो बललाई, चैतन्य शक्तिलाई स्थापित गर्नुभयो, वीर्यलाई स्थापित गर्नुभयो। प्रकृतिमा गति उत्पन्न भएपछि, क्षोभ उत्पन्न भएपछि, यो चेतनता प्राकट्य भएपछि यसबाट सुवर्णमय महतत्वले जन्म लियो। बस प्रकृतिबाट के को जन्म भयो? महतत्वको जन्म भयो। यति यहाँसम्म हामी आउँ है। 24 तत्त्ववाला प्रकृति, 25वां तत्त्व ईश्वरको, अनि 25वां तत्त्व ईश्वरले या भनौँ कालले वा भनौँ परमेश्वरले जस्तो नाम दिन सक्नुहुन्छ या जस्तो नाम दिन चाहनुहुन्छ, उहाँले प्रकृतिमा आफ्नो चैतन्य शक्तिलाई स्थापित गर्नुभयो। यसबाट महतत्वको जन्म भयो। बस यति मात्रै हामीले बुझ्दाखेरि धेरै हुन्छ। ईश्वर र प्रकृतिबाट महतत्व उत्पन्न भयो। अब यहाँनिर 20वां श्लोकलाई हेरौँ। विश्वमात्मगतं व्यञ्जन कूटस्थो जगदङ्कुरः स्वतेजसा पिबत्तीव्र मात्म प्रस्वापनं तमः। अब यहाँनिर विकार रहित यो महतत्व, यो जो जगतको कारणवाला छ, महतत्व भन्नाले यो महत्वले युक्त भएको। अब आफूमा जे सूक्ष्म जो चेतन शक्ति छ जसलाई प्रकट गर्नु छ, अब त्यो प्रकट गर्न आफूलाई अन्धकारले ढाकेको छ, त्यो आफूलाई ढाकेको अन्धकारलाई आफ्ना तेजले समाप्त पारिदियो या आफ्ना तेजले त्यो अन्धकारको पान गरिदियो। यानि कि जो अज्ञान छ, जसले रोकेको छ अगाडि बढ्न, त्यसलाई समाप्त गरिदियो। विश्वम आत्मगतम व्यञ्जन, विश्वम यो सारा सृष्टिलाई, आत्मगतम आफूमा रहेको, गतम भन्नाले आफूमा रहेको, यो सूक्ष्म रूपले जे रहेको छ यसलाई व्यञ्जन बाहिर प्रकट गराउन, आफूभित्र रहेको चेतन शक्तिलाई बाहिर प्रकट गराउन, कूटस्थो एकदमै कूटस्थ भन्नाले निर्विकार रूपमा रहेको, जगदङ्कुरः यो संसारको अंकुरको रूपमा जो महतत्व रहेको छ त्यसले आफूमा रहेको प्रपञ्चलाई प्रकट गराउन स्वतेजसा अपिबत आफ्ना तेजका द्वारा अपिबत पान गर्यो। तीव्रम आत्मप्रस्वापनम तमः, तीव्रम एकदमै जो तीव्र छ, कस्तो तीव्र भन्नाले एकदमै ज्यादा, आत्मप्रस्वापनम आफूलाई ढाकिदिनेवाला, आफ्ना स्वरूपलाई आच्छादित गरिदिनेवाला यस प्रकारको जो प्रलयकालीन जो अन्धकार छ। किनकि यो प्रलयका बेलामा जीवहरूको सूक्ष्म अंश, सूक्ष्म तत्व जीवित रह्यो, जो सबै परमात्मामा लीन भयो। अनि पछि यसरी चेतन तत्त्वका माध्यमले, महत्त्वका माध्यमले यसलाई प्रकट गर्नुहुन्छ। तब प्रलयकालीन जो अन्धकार थियो त्यसलाई आफ्ना तेजले समाप्त पारिदिनु भयो, यानि कि अन्धकार हटाइदिनु भयो। यो भाव बुझ्नु होला कि अन्धकारलाई महत्त्वले आफ्ना तेजले समाप्त पारिदियो। 21वां श्लोक हेरौँ है। चारवटा नामको आराधना गरिन्छ है। वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्ध भनेर यो भगवानका चार रूपको वर्णन गरिन्छ। अन्तःकरण चतुष्टयमा पनि चारवटा छन्। अनि अन्तःकरण चतुष्टयलाई यहाँ व्याख्या गरेर वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्धका रूपमा त्यसलाई पनि यहाँ विचार गरिएको छ। यसलाई पनि चिन्तन गर्नुहोला। यत्तद् सत्त्वगुणं स्वच्छं शान्तं भगवतः पदं यदा वासुदेवाख्यं चित्तं तन्महदात्मकम्। जो सत्वगुणले युक्त हुनुहुन्छ, जो स्वच्छ हुनुहुन्छ, जो शान्त हुनुहुन्छ, जो भगवानको उपलब्धि गराउने वाला जो चित्त छ, यो चित्त त्यही महत्तत्व हो। यसैलाई वासुदेव भनिएको हो। ल, अन्तःकरणको जो चित्तवाला स्थान बताइयो त्यसलाई महत्त्व बताइयो। अनि वासुदेव, संकर्षण, प्रद्युम्न, अनिरुद्ध यी चार नाम मध्ये वासुदेव भनेर यहाँनिर भनिएको छ। यसैलाई हेरौँ। यत्तत्, यत जो, तत् भने त्यो, सत्वगुणम सत्वगुणले युक्त छ, स्वच्छम स्वच्छ छ, कहीँ दोष छैन, शान्तम जो शान्त छ, हलचल छैन, भगवतः पदम भगवानको उपलब्धिको स्थान हो, किनकि ध्यान गरिए पनि चित्तमै गरिन्छ नि त। तब यहाँ भगवतः पदम भगवानको उपलब्धिको स्थान हो। यदाहुर वासुदेवाख्यम, यद आहु जसलाई भनिएको छ, वासुदेवाख्यम वासुदेव नाम भनेर भनिएको छ। के हो त्यो नै? तत् चित्तम, त्यो नै चित्त हो। तन महदात्मकम, तत् त्यो नै महदात्मकम महत्त्व हो भनेर यहाँ भनियो। अन्तःकरण चतुष्टयमा जो चित्त हो, जो सत्वगुणले युक्त छ, स्वच्छ छ, शान्त छ, भगवानको प्राप्ति गराउने वाला हो, त्यसैलाई वासुदेव भनेर भनिएको हो, त्यही महत्त्व हो। ठिक छ। यहाँनिर महत्त्व नै के हो? यो अध्यात्म चित्त हो। मन, बुद्धि, चित्त, अहंकार चारवटा कुरा बताए। अन्तःकरणका चार अलग अलग भेद बताए, चार अलग अलग स्वरूप बताए, चार अलग अलग वृत्ति बताए। त चार प्रकारका देवताहरू अन्तःकरणको चतुष्टयमा शास्त्रहरूमा बताइएका छन्। अब जो चित्त, त्यो चित्तलाई यहाँ वासुदेव भनेर भनिएको छ। अब यस्तै अहंकारलाई संकर्षण भनेको, मनलाई अनिरुद्ध भनेको, अनि बुद्धि तत्त्वलाई प्रद्युम्न भनेर भनेको हो। ठिक छ। त यो एउटा भाव यो चारवटा देवको रूपमा यसको चर्चा क्रमशः यहाँनिर बताइएको छ। मैले चारवटाको यहाँनिर बात बताए, तथापि यसको प्रत्येक श्लोकमा हामी स्वाध्याय गर्दै जाउँला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु।